केस छिटो फुल्नेहरूलाई चाहिँ यो लगाइरह्यो भने चाहिँ तपाईँको केस कालो नै रहनेछ। र गर्दा अझैसम्म मेरो पनि कालै छ हो, अलिअलि मात्रै साइड साइडमा चाहिँ फुल्दैछ कम्ती मात्रामा। मेरो उमेर पुग्यो 73।
आजकलको नानीहरू 10-12 वर्षदेखि नै कपाल फुलेको देखिरहनु भएको छ है। कपाल जस्तो दारी, जुँगा सबै फुल्न थालेको छ है। यो चाहिँ के भएको भन्दाखेरि हाम्रो खानपिन राम्रो नभएर हो नि त। हामीले अनहाइजेनिक चिजहरू खाएर हो है, विषादी चिजहरू मिसाएको हामीले सागपात सब्जीहरू खाएर यस्तो भएको। र यसको लागि चाहिँ मैले तपाईँहरूमाझ एकदम रामबाण जडीबुटी लिएर आएको छु र यो भिडियो तपाईँले हेर्नै पर्छ। यदि तपाईँ 70-80 वर्षसम्म चाहिँ म कालै कपाल, कालै दारी, कालै जुँगामा बस्छु भन्नुहुन्छ भने यो भिडियो तपाईँको लागि रामबाण छ, एकपल्ट हेर्नुहोस् अनि पुरा सेयर गरिदिनु होला।
लु हेर्नुहोस्, तपाईँहरूलाई यो चाहिँ यो हेर्नुहोस्, अहिले उ गरेको यो हो वन अदुवा भन्छ। हेर्नुहोस्, जङ्गलमा हुने ल्याएर चाहिँ मैले यहाँ रोपिरहेको छु। विशेष यसको दबाई चाहिँ के छ भन्दा केस छिटो फुल्नेहरूलाई चाहिँ यो लगाइरह्यो भने चाहिँ तपाईँको केस कालो नै रहनेछ। यसको चाहिँ तपाईँको अहिले निकालेको थिएँ यो, यसको यहाँ हेर्नुहोस्, यो घोट्नुपर्छ धोएर, हो तोरीको होइन, रायोको दाना हल्का भुटेर त्यसलाई पनि मिन पिसेर फिटेर खाने तेल, रायोको बिउ, सागको बिउ दानालाई चाहिँ र यो मिक्स गरेर तपाईँको खाने तेल राम्रो तोरीकोमा भिजाएर राखेर सधैँ लाउने गऱ्यो भने हो, अन्त केस कालै रहनेछ।